नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हिल डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, मानसिक र सामाजिक रूपमा पनि स्वस्थ हुनु हो। यस कार्यक्रमको अवधिमा हामी स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण गतिविधि र मानिसमा लाग्न सक्ने रोगका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, पूर्वीय दर्शनमा आयुर्वेदिक चिकित्सा प्रणाली सबैभन्दा पुरानो चिकित्सा प्रणाली हो। आयुर्वेद चिकित्सा प्रणाली एलोपेथिक चिकित्सा प्रणाली भन्दा सस्तो तथा साइड इफेक्ट रहित पनि रहेको छ। पछिल्लो समयमा एलोपेथिक सँगसँगै आयुर्वेदिक उपचार प्रणाली पनि अगाडि बढेको देखिन्छ। युवा पुस्तादेखि वृद्धा वृद्धासम्म यो प्रणालीतर्फ मान्छेहरूको लगाव बढ्दो देखिन्छ। आयुर्वेदिक उपचार पद्धति भनेको के हो, यसका उपचार कसरी गरिन्छ र नेपालमा पछिल्लो समयमा आयुर्वेदिक चिकित्सा प्रणालीतर्फ मानिसहरूको आकर्षण कस्तो छ भन्ने विषयमा तयार पारिएको यो जानकारीमूलक रिपोर्ट अबको पहिलो बसाइमा।
आयुर्वेद प्राचीन चिकित्सा पद्धति हो। यो अर्थवेदको उपवेद हो। आयुर्वेद उपचार विश्वकै 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। मानव स्वास्थ्य शरीर, मन र आत्माको सन्तुलनमा निर्भर गर्छ भने रोग त्रिदोषहरू वात, पित्त र कफको असन्तुलनको कारणले हुने विश्वास आयुर्वेदमा छ। नेपालमा झन्डै 80% मानिसहरू प्राथमिक उपचारका निम्ति आयुर्वेद चिकित्सा शास्त्रको प्रयोग गर्छन्।
मलाई हाड जोर्नी सम्बन्धी ढाड एकदम दुख्ने, घुँडा दुख्ने समस्या थियो अनि त्यसै कारणले आएँ। समस्या आयुर्वेद चाहिँ टिभीहरूमा देखेर अनि साथीभाइले चाहिँ यो यसमा जाऊ, यो आयुर्वेद एकदम राम्रो छ भनेर भनेको सुनेको आधारमा आएँ। यो चाहिँ पुरै आयुर्वेदिक पद्धतिबाट चाहिँ उपचार गराइने रहेछ।
हजुर।
धेरै चित्तबुद्ध धेरै राम्रो छ।
मेरो टाउको दुख्ने, यस्तो यो घाँटीदेखि यस्तो दुख्ने, यो धेरै समस्या भएको कारणले गर्दाखेरिमा अनिखेर यहाँ आएपछि बिसेक हुन्छ भनेर गरेर अनिखेर आएर अनि उपचार गर्दाखेरि अहिले मलाई धेरै राम्रो भएको छ। त्यहाँ चाहिँ यस्तो उपचार हुन्छ, राम्रो रहेछ भनेर छोराले त्यतिखेर ल्याएर यहाँ ल्याएर उपचार गरेर अहिले मलाई धेरै राम्रो भएको छ।
आयुर्वेदिक औषधि निर्माणको निम्ति सिंहदरबार वैद्यखानाको समेत सञ्चालनमा रहेको छ। यो प्रताप मल्लको समयदेखि सुरु भएको हो। नेपाल सरकारले 100 शैय्याको एक केन्द्रीय आयुर्वेदिक अस्पताल, नरदेवी अस्पताल, क्षेत्रीय अस्पताल, दाङ अस्पताल, 75वटा जिल्लामा आयुर्वेदिक औषधालय र 300 भन्दा बढी गाविसमा आयुर्वेद प्राथमिक स्वास्थ्य चौकीहरू सञ्चालनमा ल्याएको छ। आयुर्वेद विभागका महानिर्देशक टेकराज पन्थीले आयुर्वेदलाई राष्ट्रिय चिकित्सा प्रणालीका रूपमा घोषणा गर्नुपर्ने बताउनुभयो।
खाँदाखेरि हित हुन्छ, के खाँदा अहित हुन्छ त्यो नखाने, केलाई वर्जित गर्ने र आयुर्वेदको मान औषधिको कति प्रमाण खान दिने, कति प्रमाणले चाहिँ साइड इफेक्ट गर्छ, कति सानो बच्चालाई, कति माथिकोलाई, त्यस्तो सम्पूर्ण जो जीवन बाँच्नलाई मान्छेहरूलाई बाँच्नलाई जो आवश्यक पर्छ त्यो सबै चिजलाई चाहिँ जसले व्याख्या गर्छ, जसले वर्णन गर्छ त्यो आयुर्वेद हो।
स्वास्थ्य र रोगबारे आयुर्वेदको अवधारणाले जडीबुटी मिश्रण, विशेष आहार र अन्य अद्वितीय स्वास्थ्य पद्धतिहरू, योग, पञ्चकर्म, क्षारसूत्रको प्रवर्धन गर्दछ। नेपाल, भारत, श्रीलङ्का लगायतका दक्षिण एसियाली मुलुकहरूमा आयुर्वेदको प्रयोग निकै नै बढी छ। हाल विश्वभरि नै आयुर्वेद वैकल्पिक उपचार पद्धतिको रूपमा प्रख्यात हुँदै आइरहेको छ। आयु र वेद शब्दको योगले आयुर्वेद शब्द बन्छ। शरीर, इन्द्रिय, मन र आत्माको संयोगलाई आयु भनिन्छ। वेद शब्द वेद धातुबाट प्रत्ययको योगले बन्छ, जसको अर्थ ज्ञान हो। यस प्रकार आयुर्वेद शब्दको अर्थ हुन्छ आयुको ज्ञान। जुन शास्त्रको अध्ययन गर्नाले आयुको सत्ता, आयु सम्बन्धी ज्ञान र पूर्ण आयुका साथ शारीरिक र मानसिक स्वस्थता प्राप्तिको विषयमा ज्ञान हुन्छ, त्यसलाई आयुर्वेद शास्त्र भनिन्छ। आयुर्वेदले शरीरलाई आवश्यक पर्ने खानपानबारे जानकारी गराउँछ।
आयुर्वेदको अवस्था पहिलेभन्दा अहिले बढ्दै गइरहेछ। बिचमा मैले जसरी भने मुगल साम्राज्य आयो होइन, अङ्ग्रेजी साम्राज्य आयो, त्यस बेलाभन्दा अहिले आयुर्वेदको यहाँ भयो, हाम्रो भारतमा, हाम्रो छिमेकीमा यसको यति प्रवर्धन भइरहेछ कि अहिले चाहिँ सबै आयुर्वेदिक डक्टरहरू अथवा एलोप्याथिक डक्टरहरूले पनि आयुर्वेद नै लेख्न थालेका छन्। यसमा जो मेन पावरको कमी छ अथवा औषधिको स्ट्यान्डर्डाइजेसनको कमी छ, औषधिको प्याकिङको कमी छ, औषधि बन्ने जो हिसाब किताब छ, त्यो विभिन्न चिजहरू छन्। जस्तो अहिले औषधिहरूको जिएमपी छैन अहिलेसम्म नेपालमा, एउटा मात्रै कम्पनीले जिएमपी गरेको छ। अहिले बल्ल यो 200-300 वर्ष पुरानो हाम्रो सिंहदरबार वैद्यखाना अहिले जिएमपीको प्रोसेसमा छ भने अब यी त के प्रायोरिटीमा पऱ्यो भने त यस्तो हुँदैन। अब यो त पहिले चरणमा यो काम हुन्छ। त्यसरी हामीहरूको के हुनु पर्यो भने प्रायोरिटीमा सरकारले हेरिदिनु पर्यो, राष्ट्रिय चिकित्सा पद्धति यसलाई घोषणा गरिदिनु पर्यो।
आयुर्वेदका अनुसार मानव शरीर त्रिदोष, सप्तधातु र मलबाट निर्मित छ। त्रिदोषको सिद्धान्त नै आयुर्वेदको मुख्य आधार हो। वात, पित्त र कफ त्रिदोषहरू हुन्। प्रत्येक मानिसमा कुनै एक वा दुई दोषहरू प्रभावशाली हुन्छन्। चिकित्सकहरूले बिरामीको दोष अनुसार नै रोग निदान गर्छन्। सप्तधातुहरू रक्त, रस, मांस, मेद, अस्थि, मज्जा र शुक्र हुन्। त्यस्तै मानव शरीर पञ्चमहाभूतबाट बनेको हुन्छ। पञ्चकर्म पद्धति एक शोधन कर्म हो। वमन, विरेचन, शिरोधरा, अनुवासन, बस्ती र निरोहरहरू पञ्चकर्म हुन्। आयुर्वेदिक मान्यता अनुसार कुनै पनि प्रकारका औषधिहरू सेवन गर्नु पूर्व पञ्चकर्म गर्नुपर्छ। विभिन्न क्षारहरूको प्रयोग गरी पाइल्स, फिस्टुला, साइनस, दृष्टव्रण, ट्युमर र कुष्ठरोग लगायतका रोगको निदानको निम्ति क्षारसूत्र निकै प्रभावकारी मानिन्छ। नेपालमा आयुर्वेद चिकित्सा पद्धतिको निकै लामो इतिहास रहेको छ। ललितपुर बखुण्डोल स्थित मोक्ष आयुर्वेद तथा पञ्चकर्म सेन्टर प्रणाली प्राचीनतम पद्धतिको आयुर्वेद उपचार सेवा गुणस्तरीय र प्रभावकारी रूपमा प्रदान गर्ने नेपालको एक उत्कृष्ट आयुर्वेद चिकित्सा केन्द्र हो। नेपालमै अन्तर्राष्ट्रिय स्तरको आयुर्वेद उपचार सेवा प्रदान गर्ने उद्देश्यले यस क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आएका योग्य र अनुभवी चिकित्सक, थेरापिस्ट समूहहरूद्वारा यो केन्द्र तयार पारिएको हो। पछिल्लो समय आयुर्वेद उपचार पद्धतिमा आकर्षण बढ्दै गएको छ। एलोप्याथिक भन्दा साइड इफेक्ट नहुने हुनाले आयुर्वेदमा आकर्षण बढ्ने गरेको छ। अझ दीर्घकालीन रोगको निदानका लागि पनि आयुर्वेद उपचार प्रणाली सहयोगी हुने गरेको छ।
भर्खरै मात्रै हामीले आयुर्वेदिक चिकित्सा प्रणालीका बारेमा यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। पूर्वीय दर्शनको सबैभन्दा पुरानो उपचार प्रणाली आयुर्वेदिक उपचार प्रणालीको बारेमा अझ विस्तृत रूपमा बुझ्नका लागि हामीले मोक्ष आयुर्वेदिकका आयुर्वेदिक चिकित्सक पद्मा बज्राचार्यसँग कुराकानी गरेका छौँ। अबको पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ र आजको माउन्टेन हेल्थ डेस्कमा हामीले पूर्वीय दर्शनको सबैभन्दा पुरानो उपचार पद्धति आयुर्वेदिक उपचार पद्धतिका बारेमा कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुरा गर्नका लागि मोक्ष आयुर्वेदिकका आयुर्वेदिक चिकित्सक पद्मा बज्राचार्य उपस्थित हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम आयुर्वेदिक उपचार पद्धति भनेको के हो?
आयुर्वेद भनेको it's a ancient science हो होइन। यो चाहिँ एउटा लाइक संस्कृत शब्द हो। यो चाहिँ आयु र वेद दुईटा शब्द मिलेर बनेको हो।
हजुर,
आयु भन्नाले it's a life, जीवन हो भने वेद भन्नाले चाहिँ विज्ञान।
यसको उपचार पद्धति कस्तो हुन्छ?
आयुर्वेद उपचार एक आफैमा पनि पूर्ण उपचार विधि हो होइन।
हजुर,
भनेपछि यो अब ट्रिटमेन्टको प्रोसिड्युर्स कसरी भन्नाले यो चाहिँ मोर रिलेटेड चाहिँ हाम्रो के डिजिज हो त्यो अनुसार हुन्छ। अब डिजिज रिलेटेड कोही कुनै औषधि खाएर हुने डिजिज छ, कुनै लाइक अरू ट्रिटमेन्ट्सहरू जस्तै हाम्रोमा आयुर्वेद ट्रिटमेन्ट्सहरू भन्यो भने हामीले पञ्चकर्म ट्रिटमेन्टलाई मोर प्रायोरिटीमा दिन्छौँ। भनेपछि ट्रिटमेन्ट गरेर हुने कुनै डिजिज छ कि त्यो चाहिँ मोर डिजिजमा भर पर्छ कि के छ तपाईँको रोगको समस्या या रोग के छ, त्यसमा चाहिँ हाम्रो उपचार विधि हुन्छ।
आयुर्वेदिकको औषधिहरू चाहिँ कसरी निर्माण गरिन्छ, यसलाई कसरी यहाँहरूले सङ्कलन गर्नुहुन्छ, कस्ता कस्ता औषधिहरू पर्छन् यसमा?
यसमा आयुर्वेद मेडिसिन्स मोर हामीले युज गर्ने भनेको मेडिसिनल हर्ब्सहरू हो, जडीबुटीहरू हो।
हजुर हजुर
जडीबुटीमा अब हाम्रो पाउडर फर्ममा हुनसक्छ, यो सिरप झोलको मेडिसिन्सहरूमा हुनसक्छ या ट्याब्लेट फर्म्सहरूमा हुनसक्छ, त्यो मेडिसिनको फर्म्सहरू भयो।
हजुर।
त्यसै गरी कुनै हाम्रो मिनरल्स बेस्ड मेडिसिन्सहरू हुन्छन् होइन। त्यो अब हामीले हाम्रो यो मोक्ष आयुर्वेद एन्ड पञ्चकर्म सेन्टरको कुरा गर्ने हो भने हामीले चाहिँ बिरामीलाई अब कुनै अब हामीसँग राम्रो ट्याब्लेट फर्ममै मेडिसिन छ भने हामीले जुन आयुर्वेद कम्पनीबाट प्रडक्सन भएको छ त्यो मेडिसिन्सहरू पनि युज गर्छौँ भने हामीले ट्रिटमेन्ट्सहरूमा जस्तै पञ्चकर्म ट्रिटमेन्ट्सहरूमा हामी युज गर्दा चाहिँ मोर हामी चाहिँ आफै नै मेडिसिन्सहरू प्रिपेयर गर्छौँ।
हजुर, जस्तो पञ्चकर्मको पाँचवटा अङ्गको बारेमा, पाँचवटा कर्मको बारेमा के व्याख्या गरिदिनुहोस् न।
पञ्चकर्म भनेर पाँच कर्महरूमा चाहिँ जस्तै वमन, विरेचन अनि बस्ती, then त्यसपछि शिरोविरेचन, नस्य भनेर पनि बुझिन्छ र रक्तमोक्षण भनेर पाँच चाहिँ हामीले डिभाइड गरेको हुन्छ।
हजुर, हजुर, जस्तो अहिले आयुर्वेदिक यो स्कुलहरू कलेजहरू पनि पढ्नको लागि चाहिँ खुलिरहेको अवस्था छ पछिल्लो समय होइन। पछिल्लो अवस्थामा यो आयुर्वेदिक सम्बन्धी युवाहरूको आकर्षण पनि बढ्दो देखिन्छ। एलोप्याथिक उपचार पद्धतिभन्दा आयुर्वेदिक पनि लगभग सँगसँगै अगाडि बढिरहेको जस्तो देखिन्छ। कस्तो छ अहिलेको युवाहरूको आकर्षण स्तर? जस्तो भनौँ न, अहिले त अब यो थेरापीहरूमा विभिन्न मसाजहरू हुन्छ होइन, जस्तो यहाँले भन्नुभयो बडीभित्र केही भएको रोगहरूलाई त्यहीँ सामसुम पार्ने जस्तो लगायतका विभिन्न उपचारहरू छन्। कस्तो छ आकर्षण?
वेल, अहिलेको कन्टेक्समा भन्ने हो भने आयुर्वेदको धेरै नै राम्रो, पहिला लाइक योभन्दा 10 वर्ष अगाडिसम्म पनि हेर्नुभयो भने आयुर्वेद भनेको त्यही नै पाउडर मेडिसिन्सहरू, धुलोहरू अनि यता हुन्छ भन्ने बुझिन्छ।
हजुर हजुर।
पञ्चकर्म भन्ने वर्ड पनि त्यसरी राम्ररी सुनेको पनि हुँदैन थियो, बुझेको पनि हुँदैन थियो। अहिले मान्छेले पञ्चकर्म, एटलिस्ट पञ्चकर्म भनेको के हो भन्ने पनि बुझ्न थालेको छ। प्लस अब आयुर्वेद मेडिसिन भन्यो भने it's a quality नभएको त्यस्तो भन्ने बुझिन्थ्यो भने अहिले यसमा पनि यसको उपचार विधि पनि धेरै राम्रो अनि प्लस हाइजिनदेखि मेडिसिनको हाइजिन प्लस ट्रिटमेन्ट सेन्टरको हाइजिनहरूमा पनि धेरै नै लाइक गुणस्तरीय चाहिँ हामीले अहिले पाउन सकिन्छ भन्ने चाहिँ एउटा बिरामीहरूमा अर लोकल लाइक सोसाइटीहरूमा चाहिँ यसको चाहिँ अहिले हामीले धेरै नै थाहा देखिन्छ। डेफिनेटली त्यसमा चाहिँ।
फेरि अब अहिले यस्तो बिजी सेड्युल हुन्छ सबैको होइन, माइन्डलाई फ्रेस गर्नलाई पनि एउटा फिजिकली रूपमा पनि फ्रेस हुनको लागि पनि मान्छेहरू चाहिँ धेरै धाउने गरेको देखिन्छ होइन, त्यस्तो हेर्दाखेरि।
डेफिनेटली, जस्तै आयुर्वेदको चाहिँ मेन उद्देश्य भन्दाखेरि रोगको निवारण गर्नु मात्र होइन कि रोग लाग्न नै नदिनु, prevention, like we said, prevention is better than cure.
हजुर हजुर।
प्रिभेन्सनलाई पनि उति नै महत्त्व दिन्छ आयुर्वेदमा।
जस्तो एलोप्याथिक उपचार पद्धतिले जुन जुन रोगको चाहिँ उपचार गर्छ, निदान गर्छ, आयुर्वेदिकबाट पनि सम्भव छ त्यो सबै रोगहरूको निदान गर्न?
कुनै पनि ट्रिटमेन्ट विधा चाहिँ एकै विधा चाहिँ कुनै पनि ट्रिटमेन्ट विधा चाहिँ आफैमा पूर्ण चाहिँ छैन, होइन?
हजुर हजुर,
सबैले एकले अर्को सहायता चाहिँ अवश्य लिनुपर्छ, चाहिन्छ, लिनु पनि पर्छ।
चाहिन्छ।
जस्तै एलोप्याथी मेडिसिन्स, एलोप्याथी ट्रिटमेन्ट्समा हेर्ने हो भने पनि त्यसबाट उपचार हुन नसकेको अर त्यसबाट उपचारमा जति राम्रो भएको छ त्योभन्दा एकदमै राम्रो आयुर्वेद उपचार हुने पनि लाइक डिजिजहरू, रोगहरू छन्। म यो भन्दिनँ कि लाइक आयुर्वेद उपचार मात्र गरे पुग्छ, एलोप्याथी गर्नुपर्ने भन्ने त्यस्तो।
जस्तो आयुर्वेदमा चाहिँ सुन्नमा आएको कुराको कुरा गरौँ एकछिन, जस्तो रोग चाहिँ फरक हुन्छ तर आयुर्वेदिक औषधि चाहिँ प्रायः जसो सेम सेम नै दिन्छन् होइन, रोग छुट्टै छ तर औषधि उपचार चाहिँ एउटै भयो भन्ने सुनिन्छ, यो चाहिँ कस्तो हो?
मेबी it's एउटा के हुनसक्छ,
अब यो जडीबुटीहरूबाट गर्ने भएकोले गर्दा उस्तै उस्तै अब युज गर्नुपर्ने हो कि के हो यो चाहिँ?
हजुर, अब हजुर, मेबी टेस्टको हिसाबले पनि त्यस्तो भएको हुनसक्छ। प्लस कस्तो हुनसक्छ भने लाइक आयुर्वेदको उपचार भनेको जिउ, यो शरीरकोमा चाहिँ होइन, सिम्टम के छ तपाईँलाई त्यस रोगको चाहिँ लक्षणहरू, त्यो होइन कि शरीर एज अ होल सिस्टम, यो शरीर प्रणालीमा चाहिँ हामीले वर्क काम गरेको हुन्छ आयुर्वेद मेडिसिन, आयुर्वेद ट्रिटमेन्टको विधिहरू, होइन?
हजुर हजुर,
त्यही कारणले त्यो एउटा सिस्टममा युज गर्ने भएको भएर मेडिसिन चाहिँ त्यो सिस्टममा युज गर्ने मेडिसिन प्राय लाइक एज अ सेम पनि हुन सक्ने भएको भएर चाहिँ मेबी जनमानसमा चाहिँ त्यस्तो भएको हुनसक्छ।
परेको हुन्छ। जस्तो यो पत्र पत्रिकामा आइरहेको हुन्छ नि त, जस्तो वेट लुज गर्ने होइन, मद्यपान यो लतहरू छुट्छ भनेको छ, अझ दिन पनि एक हप्ता यस्तो यस्तो भनेर पनि तोकेको हुन्छ कि?
अब जस्तै आयुर्वेद मेडिसिन्सहरू पनि
यो एउटा भ्रम मात्रै हो कि पैसा कमाउने खेल हो कि यो मान्छेले एउटा आयुर्वेदिकको नामलाई चाहिँ युज गरेर हुन्छ नि यस्तो नकारात्मक हिसाबले लिएर?
जस्तै अब एउटा इक्जाम्पल लियो भने मोटोपनको होइन, डेफिनेटली मोटोपनको लागि राम्रो हुने औषधिहरू आयुर्वेदमा नभएको होइन, छन्, धेरै राम्रो औषधिहरू पनि छन्।
हजुर हजुर
तर त्योभन्दा पहिला के बुझ्नुपर्छ भने मोटोपन चाहिँ किन भयो, कारण बुझ्नु पर्यो। मोटोपन हुने कारणहरू धेरै छन्। अब यी एउटा त त्यो मार्केटिङ स्ट्राटेजी पनि हो कि यो मेडिसिनले गर्दाखेरि यति वेट घट्यो भनेर मोटोपन घट्छ भन्ने कुरा।
हजुर
तर त्यो मोटोपन चाहिँ के कारणले गर्दाखेरि, के कारणले हुँदाखेरि चाहिँ युज गर्ने मेडिसिनको चाहिँ विज्ञापन हो, पहिला त्यो थाहा पाउनु पर्यो।
हजुर
त्यही भएर पनि यो धेरै साइड इफेक्ट्सहरू आउने, किनभने प्रब्लम्सहरू चाहिँ त्यही कारणले पनि हुनसक्छ।
प्रब्लमहरू हुन्छ, सुन्नमा कम आउँथ्यो, कम हुन्थे।
सुन्नमा कम हजुर।
सो एलोपेथिकमा चाहिँ भनेको कि औषधिहरूलाई चाहिँ घाममा राख्नु हुँदैन होइन, यस्तो यस्तो बनाए हुन्छ। तर आयुर्वेदिकमा चाहिँ हामीले कति ठाउँमा देखिरहेको हुन्छ खुल्लम खुल्ला चाहिँ बेचिरहेको हुन्छ।
त्यो चाहिँ आयुर्वेदको दुर्भाग्य भन्नुपर्छ। यसमा पनि हामीले अहिले भर्खरै भने जस्तै यो चाहिँ गभर्मेन्ट चाहिँ हाम्रो जुन गभर्मेन्ट बडिजहरू जुन छन्, जसले चाहिँ यो कन्ट्रोल गर्नको लागि भनेर छुट्टै नै निकायहरू छन्, तिनीहरू सक्रिय नहुँदाखेरि नै यो प्रब्लम चाहिँ भइरहेको हो।
हजुर,
कुनै औषधि बेच्नलाई पनि हामीले सिफारिस लिनुपर्छ, त्यसमा लेबल हुनुपर्छ, कुन कम्पनी कसरी हो, इन्ग्रिडियन्ट सबै हुनुपर्छ। यी कुराहरूमा चाहिँ गभर्मेन्ट स्ट्रङ नभएको कारण चाहिँ लाइक हामीले चाहिँ मार्केटमा यस्तो कुराहरू चाहिँ देख्ने हो।
आयुर्वेदिकलाई विश्वास गर्ने मूलभूत एउटा आधार के मान्न सक्छन् जनमानसले?
त्यसको लागि चाहिँ मेन लाइक डक्टरको कन्सल्टेसन लिएर पछि मात्रै मेडिसिन युज गर्छु भन्ने एउटा सबैमा चाहिँ एउटा जनचेतना चाहिँ हुनुपर्छ होइन।
हजुर,
यसले केही साइड इफेक्ट्स देखाउँदैन, यो त गएर किनेर खाए हुन्छ भनेर, या यो उहाँले एकजनाले यस्तो भएको थियो, उहाँले यो औषधि खानु भएको थियो, म पनि यही खान्छु भनेर गएर त्यो नहुनसक्छ। किनभने हरेक मान्छेको त्यही नै सिम्टम्स भए पनि कजहरू कारण चाहिँ भिन्न भिन्नै हुनसक्छ होइन। त्यही भएर जुन लाइक आयुर्वेद चिकित्सकहरू छन् उहाँहरूसँग पहिला सल्लाह लिएपछि बल्ल लाइक मेडिसिन्सहरू युज गर्ने त्यो गरियो भने पनि एउटा आयुर्वेदको जुन नकारात्मक सोचाइहरू छन् त्यो राम्रो हुन्छ।
नेपालमा सरकारी स्तरबाट अहिलेसम्म आयुर्वेदिकको लागि के कस्ता काम भइरहेको छ र अझ फ्युचरमा चाहिँ अझ यसको चाहिँ भनौँ न विकास गर्नको लागि राज्यले के गर्थ्यो हुन्थ्यो जस्तो लाग्छ?
आयुर्वेदको लागि गभर्मेन्टले पहिलाभन्दा धेरै नै लाइक प्रायोरिटीमा राखेको छ।
जस्तो पहिलाभन्दा अहिले स्कुल कलेजहरू पनि खुलेको छ।
जस्तै युनिभर्सिटिजहरू, हजुर, इभन रिसर्च सेन्टर नै को निर्माण भएको छ होइन।
हजुर,
त्यस्ता लाइक विकासका कामहरू नभएका होइनन्, तर जति स्पिडमा जानुपर्ने हो त्यो चाहिँ नभएको हो कि भन्ने चाहिँ हामीलाई त्यो भान चाहिँ हुन्छ। यसको लागि जस्तै एउटा कम्पिटेटिभ लाइक कम्युनिटी भइदियो भने त्यसमा मोर एडभान्समेन्ट, यो डेभलपमेन्ट हुने, विकास हुने भनेको जहिले कम्पिटिसन हुन्छ त्यसपछि हो। त्यस्तो कुराहरूमा
जस्तो यसरी हेर्दाखेरि पनि जस्तो पश्चिमा मुलुकहरूको जस्तो जर्मनहरू यिनीहरूलाई हेर्दा त्यहाँनिर आयुर्वेदिकको यो युजरहरू फलोवर्सहरू कति धेरै छन् होइन, तर नेपालमा चाहिँ त्यसको तुलनामा कम छन्।
हजुर
जबकि नेपालमा त जडीबुटीको एउटा खानी भण्डार नै भनिन्छ।
हजुर
यसलाई राम्रोसँग युज गर्न सक्यो भने त नेपालको अर्थतन्त्रमा पनि यसले धेरै सहयोगी भूमिका खेल्न सक्छ होइन।
हजुर
यति हुँदा हुँदै पनि नेपालमै चाहिँ आयुर्वेदिक यसरी पछि पर्नु त राम्रो कुरा पक्कै पनि होइन होइन। राज्यका अलिकति एउटा स्टेप चाल्दिँदाखेरि पनि यसले निकै ठुलो चाहिँ मद्दत पुग्थ्यो।
हजुर हजुर।
के कस्ता कार्यक्रम ल्याइदिए हुन्थ्यो अझ सशक्त रूपमा?
सुरुमा त जुन यो विदाउट अथोराइजेसन पनि जुन चलाइरहेका अब मेबी औषधि उत्पादन गर्ने क्षेत्र होस् या बेच्ने पसलहरू होस्, इभन अब मेबी मेडिकल पर्सनहरू नै सर्टिफाइड हो होइन होइन, त्यस्तो कुरामा चाहिँ गभर्मेन्ट अलिक स्ट्रङ भइदियो भने पनि अलिक क्वालिटेटिभ आयुर्वेद ट्रिटमेन्ट्सहरूमा पनि अलिक क्वालिटी चाहिँ बढाउन सकिन्छ, जसले गर्दाखेरि चाहिँ यसको भविष्य अझ राम्रो हुन्थ्यो।
हजुर हजुर, अब भविष्यमा मोक्ष आयुर्वेदका चाहिँ योजनाहरू के कस्ता छन्? आयुर्वेदमा अब एउटा भनौँ न मान्छेहरू आएर यहाँनिर आफ्नो व्यस्त समयको बावजुद, जस्तो भर्खरै माथि यहाँले भन्नुभयो आधा घन्टादेखि चाहिँ 4 घन्टासम्मको पनि यहाँनिर चाहिँ मसाजको प्याकेजहरू जुन चाहिँ मानिसले आफ्नो जीवनमा चाहिँ युज गर्न सक्छन् एउटा स्वस्थ दिनचर्या को लागि चाहिँ होइन। यसमा चाहिँ अब मोक्ष आयुर्वेदको चाहिँ के छ फर्दर योजनाहरू?
हामी चाहिँ यहाँ मोर स्वास्थ्य मानिसलाई स्वस्थ बनाउनलाई होइन एउटा सर्भिस दिनको लागि हामी यहाँ छौँ।
हजुर हजुर
यसमा हाम्रो भविष्यका योजना भन्दा अहिले हामीले भर्खरै अब जस्तै इक्जाम्पल हाम्रो अहिले यो बर्खा सिजन अब सुरु हुँदैछ, वर्षा ऋतु होइन, त्यो टार्गेट गरेर हामीले अहिले मनसुन रसायन रिजुभिनेसन प्रोग्राम भनेर हामी इन्ट्रोड्युस गरेछौँ, जुन चाहिँ अब त्यो इन्डिभिजुअल पर्सनलाइज हामी कन्सल्टेसन पछि पर्सनल प्रोग्राम बनाएर यसमा चाहिँ मोस्टली जस्तै वर्षा ऋतुमा यो बर्खामा चाहिँ स्पेसली अब यो आर्थराइटिस प्रब्लमहरू जस्तै जोर्नीहरू दुख्ने ओर्ने त्यो अझ मोर फिल गर्न सकिन्छ।
हजुर हजुर हजुर
मतलब जसलाई प्रब्लम छ त्यो हार्ट जोर्नीहरू दुख्ने, त्यो दुखाइहरू तिनीहरू चाहिँ अझ यो सिजनमा चाहिँ अलिक बढी देखिन सकिन्छ होइन।
हजुर
अनि प्लस यो बर्खा ऋतु भनेको चाहिँ अझ डिटोक्सिफिकेसन जुन पञ्चकर्मको ट्रिटमेन्टको लागि चाहिँ राम्रो एउटा ऋतु हो। त्यही कारणले पनि हामीले त्यसैलाई टार्गेट गरेर चाहिँ अहिले हामीले मनसुन रसायन रिजुभिनेसन प्रोग्राम भनेर गरेका छौँ होइन।
प्रोग्रामहरू लिएर आउँदै हुनुहुन्छ,
हजुर, अब यो चाहिँ मोर आफ्टर कन्सल्टेसन, डक्टरसँग कन्सल्टेसन गरिसकेपछि के के कस्तो खाले ट्रिटमेन्ट्सहरू उहाँलाई चाहिन्छ अनि उहाँको के छ प्रब्लम त्यो अनुसारले चाहिँ हामीले एड्रेस गर्छौँ।
त्यो अनुसारले गर्छ। आयुर्वेदिक उपचार पद्धति कतिको महँगो छ?
सस्तो पनि भन्न सकिन्छ, महँगो पनि भन्न सकिन्छ।
हजुर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै मात्र यहाँहरूलाई आयुर्वेदिक उपचार प्रणालीका बारेमा गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिहरूको।
वर्षा सुरु भएसँगै दमौली अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। वर्षाको समय सुरु भएपछि डायरिया, टाइफाइड, झाडापखलाका बिरामीको संख्या बढेको अस्पतालले जनाएको छ। जेठसम्ममा साधारणतर्फ दैनिक झण्डै 100को हाराहारीमा बिरामी आउने गरेको भए पनि अहिले 150 भन्दा बढी बिरामी आउने गरेको अस्पतालले जनाएको छ। यसैगरी आकस्मिक सेवामा पनि दैनिक 30को हाराहारीमा बिरामी आउन थालेसँगै बिरामीको चाप बढेको अस्पतालका सूचना अधिकारी सुरेश कुमार पाण्डेले बताउनुभयो। बिरामीको चाप बढे पनि दमौली अस्पतालमा अहिले 3 जना मात्र मेडिकल अफिसर कार्यरत छन्। जनशक्ति कम हुँदा उपचारमा समस्या भएको अस्पतालले जनाएको छ। कैलालीको राजपुरमा मध्य र सुदूरपश्चिमका जनतालाई प्रत्यक्ष लाभ पुग्ने गरी पहिलो पटक क्षेत्रीय आयुर्वेद अस्पताल निर्माण हुनुभएको छ। क्षेत्रीय आयुर्वेद अस्पताल निर्माणका लागि आवश्यक सर्वे अनुगमन गर्न आयुर्वेद विभागका महानिर्देशक डाक्टर टेकराज पन्थीले निर्माण स्थलको निरीक्षण गर्नुका साथै स्थानीयवासीहरूसँग राय सुझाव लिनुभयो। स्वास्थ्य मन्त्रालय र आयुर्वेद विभागको संयुक्त टोलीले अनुगमन गरी कैलालीको राजपुरमा सुविधा सम्पन्न 50 शैय्याको अस्पताल बन्ने निर्देशक पन्थीले जानकारी दिनुभएको छ। 39 कट्ठा क्षेत्रफलमा स्थापना हुने उक्त अस्पतालका लागि जग्गा लिने काम भइसकेको स्वास्थ्य मन्त्रालयका उपसचिव गजेन्द्रनाथ शर्माले जानकारी दिनुभएको छ। कार्यक्रममा आयुर्वेद विभागका चिकित्सा शाखाका प्रमुख डाक्टर मदन बेसीले देशका 3वटा क्षेत्रमा यस्ता अस्पताल निर्माण प्रक्रिया सुरु भए पनि सुदूरपश्चिम पहिलो प्राथमिकतामा रहेको जानकारी दिनुभएको थियो। हाल देशभरि 61वटा जिल्ला आयुर्वेद अस्पताल, 305 आयुर्वेद स्वास्थ्य केन्द्र र 14वटा आयुर्वेद अञ्चल अस्पताल रहेका छन् भने देशकै एकमात्र क्षेत्रीय आयुर्वेद अस्पताल दाङको बिजौरीमा छ।
यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव जीवनलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। आजको हेल्थ टिप्समा हामीले गर्मी मौसममा आउने घमरा के हो र यसका कारणहरू के के हुन सक्छन् भन्ने विषयमा हेल्थ टिप्स लिएर आएका छौँ। अबको पालो हेल्थ टिप्सको।
गर्मीमा पसिना बढी आउँछ र पसिना निस्किने ग्रन्थीका नलीहरू विभिन्न कारणले बन्द भइदिँदा छालामा चिलाउने वा नचिलाउने मसिना बिमिराहरू देखा पर्छन्, जसलाई घमौरा भनिन्छ। बढ्दै गरेको तापक्रमले तराई लगायत काठमाडौँ उपत्यकामा समेत बालबालिकामा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या आउने गरेका छन्। अस्पतालहरूमा हरेक दिन कैयौं बिरामीहरू घमौरा, घाउ, खटिरा र किराको टोकाइबाट आउने एलर्जीको समस्या लिएर आउने गर्छन्। घमौरा आउने कारणहरू। गर्मीकै कारणले बालबालिकामा देखिने प्रमुख समस्या घमौरा हो।
धेरैजसो घाँटीमा, काखीमा वा कापमा घमौरा आउँछ। गर्मीमा पसिना बढी आउँछ। पसिना निस्किने ग्रन्थीका नलीहरू विभिन्न कारणले बन्द हुँदा घमौरा आउँछ। भर्खर जन्मिएका बच्चामा घमौराको समस्या बढी देखिन्छ। गर्मी वातावरण, बाक्लो लुगा लगाउँदा ज्वरो आउँदा घमौरा आउन सक्छ। त्यसैगरी गर्मीमा ब्याक्टेरियाबाट हुने छाला सम्बन्धी संक्रमण बढी देखिन्छ। जोगिने उपाय। गर्मीबाट जोगिनु नै घमौरा आउन नदिने पहिलो उपाय हो। घमौरा आएमा सफा रुमाल धाराको पानीमा भिजाएर नियमित पुछिदिने। पुछेपछि त्यो भागलाई हावामा सुक्न दिने गर्नुपर्छ। घमौरा घाउ खटिरा आउँदा कोट्याउन नदिने, सरसफाइमा ध्यान दिने गर्नुपर्छ। चर्को घाममा ननिस्किने र बच्चालाई सक्दो ननिकाल्ने। हल्का पातलो खुकुलो सुतीको कपडा लगाउने। गुम्सिने साँगुरो र बाक्लो कपडा प्रयोग नगर्ने गर्नुपर्छ। बाल बच्चालाई सक्दो शीतलमा राख्ने गर्नुपर्दछ। गर्मीमा बच्चालाई आगोमा सेक्ने वा घाममा राख्ने काम गर्नु हुँदैन।
हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधि लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता। यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।